कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र प्रेमसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैशीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएमको आफ्नै एप्सबाट संसारभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट समेत तपाईँले हाम्रो यो कार्यक्रमलाई एकसाथ सुन्न सक्नुहुनेछ भने युट्युबमा रेडियो सुनौलो एफएम सर्च गरेर चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा तपाईँले हाम्रो यो कुराकानीलाई प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्ने गर्दछौँ। श्रोता मित्र, आजको सुनौलो विशेषमा हामी विशेष त श्रीकृष्ण जन्माष्टमीको महत्त्व के छ, यो किन मनाइन्छ, श्रीकृष्ण जन्माष्टमीलाई हामीले मनाउनु पर्ने कारण के छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी समग्र हिसाबमा ब्रह्मकुमारी इस्वरिय विश्वविद्यालयले खासमा के कस्ता कामहरू गर्छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको सुनौलो विशेषमा विशेष कुराकानी अनि बहस गर्दैछौँ। र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ ब्रह्मकुमारी इस्वरिय विश्वविद्यालय मसुरियाकी सञ्चालिका, यहाँकी प्रमुख दिदी सरस्वती। आज हामीसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। दिदी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
हजुर, धन्यवाद। ओम शान्ति। सम्पूर्ण रेडियो सुनेर बस्नुभएका श्रोता महानुभावहरूलाई पनि म ओम शान्तिको अभिवादन टक्र्याउन चाहन्छु।
ओम शान्तिसँगै दिदीलाई सबैभन्दा पहिले श्रीकृष्ण जन्माष्टमीको शुभकामना छ हजुरलाई।
हजुरलाई पनि र साथै रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि श्रीकृष्ण जन्माष्टमीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
दिदी, जस्तो अब श्रीकृष्ण जन्माष्टमी हामीले मनाइरहँदा यसको महत्त्व के छ? श्रीकृष्ण जन्माष्टमी हामीले किन मनाउने?
वास्तवमा श्रीकृष्ण जन्माष्टमीको विशेष महत्त्व रहेको छ, किनभने अनेक प्रकारका जन्मदिनहरू हामीले मनाउँछौँ र संसारमा अनेक मानवहरू आए, भएर गए, उनीहरूले कति कर्महरू गरे, त्यसको लेखाजोखा नै हुन्छ। र त्यसमा पनि श्रीकृष्ण भनेको एकदमै हर कुरामा प्रख्यात हुनुहुन्थ्यो। राजनीतिक क्षेत्रमा होस्, व्यावहारिक क्षेत्रमा होस्, धार्मिक क्षेत्रमा होस्, या मित्रताको क्षेत्रमा होस्, या प्रेमको क्षेत्रमा होस्, आज संसारमा जति पनि क्षेत्रहरू छन् त्यो सबै क्षेत्रलाई समेटेर जसले आफ्नो जीवनलाई एकदम दिव्य बनाउनु भयो, आकर्षित बनाउनु भयो भने हजुर, र हामीले पनि त्यस्तै उहाँको जस्तै जीवन चरित्रलाई आफ्नो जीवनमा धारण गर्न सकौँ।
भगवान श्रीकृष्णले। जस्तो धेरैको जन्मोत्सवहरू हुन्छन्, जन्मदिन हुन्छ, त्यसमा पनि भगवान श्रीकृष्णको जन्मदिनलाई विशेष हिसाबमा हेरिन्छ।
हजुर, किनभने श्रीकृष्ण भनेको यस्तो आत्मा हुनुहुन्छ जो हर कुरामा पर्फेक्ट हुनुहुन्थ्यो र श्रीकृष्ण जस्तो आत्मा सतयुगदेखि लिएर कलियुगको अन्तसम्म र यो सारा संसार जगतमा, यो भूलोकमा श्रीकृष्ण जस्तो आत्मा न थियो, न हुनेछ, न कहिले हुने नै छ। एउटा अद्वितीय पात्र हुनुहुन्छ श्रीकृष्ण।
अहिलेसम्म
र श्रीकृष्ण भनेको एउटा चरित्र हो जसले हामीलाई उहाँको चरित्रलाई जीवनमा धारण गरेर श्रेष्ठ कर्म गर्नेको प्रेरणा दिन्छ। र श्रीकृष्ण भनेको हरेक व्यक्तिको लागि, हरेक क्षेत्रको लागि, हरेक सम्प्रदायको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ।
सबैको लागि
हजुर, त्यसैले नै विशेष गरेर श्रीकृष्ण जन्माष्टमीको महत्त्व छ। र अर्को कुरा के छ भने श्रीकृष्ण जन्मिनुभन्दा पहिला श्रीकृष्ण एकदम महान आत्मा हुनुहुन्थ्यो, किनभने श्रीकृष्ण जन्मिनुभन्दा पहिला उहाँको आमालाई विष्णु चतुर्भुजको साक्षात्कार हुन्छ र जब श्रीकृष्ण जन्मिनुहुन्छ तब अज्ञानको अन्धकार हटेर जेल नेल कैद सबैतिरबाट दुःख अशान्तिको बादल फाट्छ र सुख शान्ति आनन्दको दुनियाँ आउँछ।
भगवान श्रीकृष्णको जन्म भइसकेपछि
हजुर हजुर, त्यसैले नै श्रीकृष्णको जन्माष्टमीको विशेष महत्त्व छ। र अर्को कुरा हामी के देख्छौँ भने श्रीकृष्ण जन्माष्टमीको अर्को महत्त्वपूर्ण पक्ष के छ भने आज कोही पनि ठुलो व्यक्ति हुन्छ, ठुलो व्यक्तिलाई सानो व्यक्तिले नमन गर्ने प्रचलन छ, सानो व्यक्ति ठुलोको अगाडि झुक्छ, तर श्रीकृष्ण जन्मजात पूजनीय हुनुहुन्थ्यो। श्रीकृष्णलाई जति ठुलै महान व्यक्तिहरू, राजा नै किन नहोस्, महात्मा नै किन नहोस्, पण्डित विद्वान नै किन नहोस्, सम्पूर्ण समाजको व्यक्तिले, सम्पूर्ण विश्वको व्यक्तिले श्रीकृष्णलाई नमन गर्छन्, साष्टाङ्ग, हजुर, साष्टाङ्ग दण्डवत गर्छन्।
बाल्यकालदेखि नै पूजनीय हुनुहुन्थ्यो उहाँ। सबैले
किनकि श्रीकृष्णको चरित्र, श्रीकृष्णको छवि एकदमै उज्जवल थियो, प्रख्यात थियो र हर कुरामा उहाँ परिपूर्ण हुनुहुन्थ्यो। त्यही भएर कृष्णको महिमामा गाइन्छ 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, सर्वाङ्ग सुन्दर भनेर श्रीकृष्णको हामीले चरित्रको गायन गर्छौँ। र श्रीकृष्ण जस्तो आत्मा यो संसारमा कोही पनि छैन र हुने पनि छैन।
भगवान श्री कृष्ण जस्तो आत्मा
हजुर, र श्रीकृष्णको चरित्रबाट हामीले पाठ सिक्न जरुरी छ।
के सिक्ने खासमा यो कृष्ण जन्माष्टमी मनाइरहँदा उहाँको जीवनबाट के सिक्ने हामीले?
हामीले सिक्नुपर्ने छ श्रीकृष्णको बचपनमा तपाईँले देख्नुहुन्छ, बचपनमा उहाँमा सानो ठुलो, धनी गरिब, जातिपातीको कोही पनि विभेद थिएन। एउटा मलाई प्रसङ्ग याद आयो, श्रीकृष्ण सानो बच्चा हुनुहुन्थ्यो, एकजना चण्डाल जातिको महिला फल बेच्दै आउँछ, फल बेच्दै आउँछ, बेच्दै आउँछ र उसले कृष्ण भित्रबाट बाहिर निस्किनुहुन्छ, तिम्रो आमालाई बोलाऊ भन्दा आमा त मैया त यस गङ्गाजीमा स्नान गर्न जानुभएको छ भन्छ। अनि त्यसपछि उनले भन्छ, कृष्णले भन्नुहुन्छ, मलाई फल दिन्छौ भनेर भन्दाखेरि अँ फल त दिन्छु तर यसको मोल चुकाउनुपर्छ भनेर ती महिलाले भन्छन्। त्यसपछि कृष्णले भन्नुहुन्छ, हे मेरी मैयाले त मलाई कति चिज दिनुहुन्छ तर मेरो मैयाले त कहिले मसँग मोल माग्नु हुँदैन, यो मोल के हुन्छ भनेर सोध्छन्। अनि सोध्ने क्रममा चण्डालीले भन्छ, कुनै पनि चिज लिइसकेपछि त्यो चिज लिए बापत केही चिज दिनुपर्ने हुन्छ, त्यसलाई मोल भनिन्छ भनेर भन्छन्। अनि त्यसपछि कृष्णले भन्नुहुन्छ, मलाई त गोपिनीहरूले त मेरो काखमा आएर बस, मलाई मैया भन्, त्यसपछि हामी तँलाई सारा माखन दिन्छौँ भनेर भन्छन्, त त कस्तो होस् भन्दाखेरि त्यो चण्डालीले भन्छ, म त चण्डाल जातको हो, म त तल्लो जातको हो, मैले त तिमीलाई आफ्नो काखमा लिन सक्दैन भनेर भन्दाखेरि कृष्ण उसको गोदमा गएर बस्नुहुन्छ, उसलाई मैया भन्नुहुन्छ, अँगालो हाल्नुहुन्छ। जबाट जो कृष्णले व्यवहार गर्नुभयो त्योबाट त्यो महिलाको हृदय यस्तो विदीर्ण हुन्छ, यस्तो पग्लिन्छ कि उसलाई एकदमै सुखको आनन्दको अनुभूति हुन्छ।
सबैलाई सम्मान गर्नुपर्छ भन्ने
हजुर। अनि त्यसपछि कृष्णजीले सानै अवस्थामा हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्छ, मेरो त सबै जात साथीहरू तल्लो जातिका छन्, मलाई त यति दुईटा जातिको बारेमा थाहा छ, मानव जातिमा नर र नारी दुई मात्रै जाति छ, अरू त मलाई थाहा छैन, यो सानो निचो जातिको बारेमा के कुरा गरेको भनेर कृष्णले भन्नुहुन्छ कि बचपनदेखि नै उहाँमा हैन कुनै जातिको प्रति पनि विभेद थिएन, ठुला बडाको प्रति पनि विभेद थिएन।
थिएन,
उहाँको एउटा साथी अन्धो आँखा नदेख्ने हुनुहुन्थ्यो, सबै साथीले छोडेर जान्थे, तर कृष्णले उहाँको हात समाएर जबसम्म त्यो सखालाई उहाँले अगाडि लिएर जानु हुँदैन थियो, किनकि कृष्णको बाल्यकालमा अनेक चिजहरू देखाइएको छ। मतलब सबैको प्रति उहाँको व्यवहार भनेको एकदमै समान
समान हुन्थ्यो सबैसँग,
किसिमको थियो। बचपनको कुरा हेरौँ, अब हेर्नुहोस् अलिक प्रौढ अवस्था भयो, प्रौढ अवस्थामा प्रेम देखाएको छ नि, राधासँगको प्रेम देखाएको छ। अब अहिलेको प्रेम के छ भने विकृत छ। कृष्णको चरित्र भनेको एउटा पवित्र चरित्र देखाइएको छ। त्यहाँ के थियो भने शारीरिक आकर्षणको कुरा थिएन, आत्मिक प्रेमको कुरा थियो। जो राधा कृष्णको प्रेम अहिले पनि संसारमा के छ, चर्चामा छ, होस् भनेर भन्छ।
चर्चामा हुन्छ। राधा कृष्णको जस्तो होस् प्रेम भन्ने,
किनकि त्यो प्रेममा के थियो भने स्वार्थ थिएन, हैन, तेरो मेरो भावना, स्वार्थको भावना थिएन, हैन, तेरो मेरोको भावना थिएन, ऊच नीच।
एकअर्कामा स्वार्थ थिएन। तर अहिले त दुनियाँ स्वार्थमा छ दिदी।
हजुर, अहिले त के छ, प्रेममा विकार विकृति वासना छ नि, भने त्यति बेलाको प्रेम भनेको निष्कलङ्क प्रेम थियो। र अब हेर्नुहोस् युवा अवस्थामा कृष्णले किशोर अवस्थामा जब गोपिनीहरू गङ्गामा स्नान गर्न जान्छन्, निर्वस्त्र भएर गङ्गामा स्नान गर्न जान्छन्, त्यति बेला कृष्णले त्यो गोपिनीहरूको सबै वस्त्र लुकाइदिएको देखाएको छ। र त्यहाँबाट पनि उहाँले पाठ सिकाउनु भएको छ। गङ्गा जो प्रकृति नै जलवायु आकाश अग्नि पृथ्वी, यो जल पनि देवी हो, जलको पनि हामीले, पानीको पनि हामीले मर्यादा तोड्नु हुँदैन। गङ्गा मैयाको तिमीहरूले गङ्गामा नाङ्गै गएर स्नान गरेर गङ्गा मैयाको अपवित्रता गर्यौ, गङ्गा मैयालाई तिमीहरूले प्रदूषित गर्यौ, उसको पनि त इज्जत राख्नुपर्छ भनेर कृष्णले पाठ सिकाउनु भएको छ किशोर अवस्थामा। अनि अब हेर्नुहोस् अझै उमेर बित्दै जाँदा अब अनेक असुरहरूलाई मारेको देखाइएको छ।
ए मगा युट्युबमा हाल्ने हो।
त्यसपछि फेरि हेर्नुहोस् अब अर्जुनसँगको छ प्रेम, कृष्णको प्रेम अर्जुनसँगको छ, जो 18 अध्याय गीता पुरा बनेको छ। त्यसपछि कृष्णसँगको प्रेम सुदामासँग छ, द्रौपदीसँग छ, द्रौपदीसँग पनि प्रेम छ नि, बहिनीको रूपमा प्रेम देखाइएको छ।
छ
तपाईँले देख्नुहुन्छ सुभद्रा र द्रौपदी कृष्णको जीवनकालमा सुभद्रा चाहिँ आफ्नै बहिनी थिइन्, द्रौपदी चाहिँ अब उनले बनाएको, मुखले बोलेर बनाएको बहिनी थियो।
बनाएको बहिनी थिइन्,
र सुभद्राले भन्थिन् तपाईँले द्रौपदीलाई कति प्रेम गर्नुहुन्छ, मलाई त प्रेम गर्नु हुँदैन भन्दा एक दिन कृष्णजीले भन्नुहुन्छ होइन मैले त बराबर प्रेम गर्छु, तिम्रो हेर्नेको दृष्टिकोण त्यस्तै छ र प्रेम पाउनको लागि पात्रता पनि त हुन पर्यो। अब हेर्नु एक दिन के गर्नुहुन्छ भने कृष्णजी उखु छिल्दै आउनुहुन्थ्यो, उखु छिल्ने क्रममा उहाँको के भयो, औँला काटियो। औँला काटिने बित्तिकै सुभद्रा र द्रौपदी सँगै थिए। सुभद्रा के गरिन्, त्यो औँला बाँध्नको लागि पट्टी लिनको लागि गइन् र द्रौपदीले के गर्ने, आफूले लगाएको साडी च्यातिन् र त्यो कृष्णको औँलामा बेरिदिइन् कि उनलाई त्यो नयाँ पुरानोको केही पनि भान भएन, भयो भन्नुहोस् त।
बाँध्दै
त्यही भएर हेर्नुहोस् उनले त्यो प्रेमको बारेमा पनि देखाउनु भएको छ, म प्रति उसको त्यति प्रेम छ त मैले पनि गरेँ, जसको बदलामा तपाईँले देख्नुहुन्छ जब त्यो द्रौपदीले नयाँ साडी च्यातेर जो बेरिदिन्छ नि कृष्णको औँलामा, त्यसको फलस्वरूप कृष्णले भन्नुहुन्छ जब तिमीलाई आवश्यकता पर्नेछ त्यति बेला म एक एक धागोको मूल्य चुकाउनेछु। जब वचन दिनुभएको थियो, जसको फलस्वरूप जब दुर्योधनको सभामा द्रौपदीको चिरहरण हुन्छ नि, त्यति बेला कृष्णले हैन जो साडी दिनुहुन्छ कि एक एक धागोको मूल्य बराबर साडी दिनुहुन्छ।
श्रीकृष्णले भन्नुभएको छ।
यसरी जो हामीले हैन कृष्णको जीवन भनेको त एउटा पाठ हो कि कृष्ण भनेको एउटा व्यक्ति नै धेरै पाठ सिक्न सकिन्छ।
यसबाट धेरै पाठ सिक्न सकिन्छ।
कृष्ण सुदामाको प्रेम देखाएको छ, कृष्ण अर्जुनको प्रेम देखाएको छ भने कृष्ण भनेको एउटा अध्याय हो, जीवनको पाठ हो। बचपनदेखि लिएर वृद्ध अवस्थासम्म कृष्णको चरित्रलाई यदि हामीले हेर्छौँ भने त्योबाट हामीले पाठ सिक्न पाउँछौँ र त्यही अनुसार यदि हामीले जीवनमा धारण गर्छौँ भने
धारण गर्ने हो भने आफ्नो जीवनमा परिवर्तन ल्याउन सकिन्छ।
हाम्रो जीवन पनि पोजिटिभ बन्छ, हामीले परिवर्तन गर्न सक्छौँ। र हेर्नुहोस् कृष्ण, हजुर सकारात्मक सोच हुनु पर्यो।
सकारात्मक सोच हुनु पर्यो।
अब कृष्ण र अर्जुनको प्रेमको बारेमा त सबैलाई थाहा छ, थाहा छ नि होइन? तर कृष्णले जहिले पनि के भन्नुहुन्थ्यो भने दानवीर कर्ण, दानवीर कर्ण भन्नुहुन्थ्यो कि। र दानवीर कर्ण, दानवीर कर्ण भन्दाखेरि अर्जुनलाई रिस उठ्थ्यो, दानवीर त मेरो दाजु पनि हुनुहुन्छ नि, युधिष्ठिर पनि त हुनुहुन्छ नि, तर तपाईँले त जहिले पनि हे कान्हा हे कन्हैया, तपाईँले त जहिले पनि कर्णको मात्रै महिमा गाउनुहुन्छ, किन गाउनुहुन्छ महिमा भन्दाखेरि जो जस्तो छ उसको महिमा त गाउनै पर्यो होइन भन्नुहुन्छ कृष्णजीले। अनि दुवैजना ब्राह्मणको भेष धारण गरेर जान्छन्, पहिला युधिष्ठिरकोमा जान्छन् र भन्न थाल्छन्, युधिष्ठिर महाराज हामीलाई चाहिँ यज्ञ गर्नको लागि, होम गर्नको लागि दाउरा चाहियो दिनुहोस् भनेर भन्दाखेरि युधिष्ठिरले भन्नुहुन्छ पानी परेर दाउरा सबै भिजेको छ, कहाँबाट दिउँ भन्नुहुन्छ युधिष्ठिरले। अनि त्यसपछि उनीहरू के गर्छन्, कर्णकोमा जान्छन्, किनकि परीक्षा लिन गएको थिए नि अर्जुन र कृष्ण ब्राह्मणको भेषमा कर्णकोमा जान्छन्। कर्णकोमा जाँदाखेरि कर्णले भन्नुहुन्छ ब्राह्मण तपाईँहरूलाई होम गर्नको लागि दाउरा चाहिएको हो, अब पानी त परेर भिजेको त थियो, थाहा थियो कर्णलाई, फेरि पनि कर्णले के गर्छन् भने आफ्नो जो दरबार हुन्छ नि, दरबारमा चन्दनको काठ हुन्छ ढोका बनाएको, त्यही चन्दनको जो ढोका हुन्छ नि त्यो ढोकालाई तोडेर दाउरा बनाएर होम गर्नको लागि दिनुहुन्छ कि।
दिन
त्यसपछि कृष्णले भन्नुहुन्छ मैले कर्णको महिमा त्यसै गरेको होइन। हेर्नुहोस् हर होइन जो हर संयोग छ नि कृष्णको जो जोसँग कनेक्सन छ होइन, जो जोसँग सम्बन्ध जुट्यो उनीहरू जो व्यक्तिको महिमा, व्यक्तिको गुण होइन, त्यो सबै गुण उहाँमा कहाँबाट आयो भन्दा कृष्णको सान्निध्यताबाट उहाँहरूमा त्यो गुण प्राप्त भयो। र कृष्ण भनेको एउटा व्यक्ति यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले सबैलाई समान रूपमा प्रेम गर्नुहुन्थ्यो कि र समान रूपमा अधिकार दिनुहुन्थ्यो र जसको गुण जे छ त्यसैमा नै उसलाई के गर्नुहुन्थ्यो, निपुणताको पाठ सिकाउनुहुन्थ्यो। यसरी कृष्ण भनेको अद्वितीय एक पाठ हो र कृष्णको चरित्रलाई यदि हामी मानवले जीवनमा धारण गर्छौँ भने हाम्रो जीवन अवश्य पनि सुखमय, शान्तमय, आनन्दमय बन्ने छ भन्ने होइन थियो होला।
बन्नेछ,
आज त के छ, कृष्ण जन्माष्टमी मनाइन्छ, कसैले मनाउँछन् कसैले मनाउँदैनन् पनि।
मनाउँदैन।
आखिर हामी त व्यस्त छौँ, हामीलाई त यो काम छ, हामी त यता छौँ भनिरहेका हुन्छन् नि। भने आखिर श्रीकृष्णको चरित्रबाट पनि हामीले केही सिक्नुपर्ने छ के? श्रीकृष्णको जीवन भनेको त एउटा ऐना हो, दर्पण हो। जसरी हजुर हजुर दर्पणको अगाडि गएर हामीले हेऱ्यौँ भने हामीभित्र के के कमी कमजोरी छ, के के दाग लागेको छ भनेर देखाइदिन्छ नि।
त्योबाट पनि धेरै कुरा सिक्न सकिन्छ, देखिन्छ।
हो त्यसै गरी श्रीकृष्णको चरित्रलाई यदि हामीले देख्छौँ भने त्यो पनि एउटा मानवको लागि दर्पण हो। नैतिकवान मानव, चरित्रवान मानव, न्यायिक मानव, हैन? राज्य कुशल मानव। हेर्नु, कृष्ण कस्तो हुनुहुन्छ भने आज संसारमा कोही व्यक्ति धार्मिक क्षेत्रमा प्रख्यात होला, कोही राजनीतिक क्षेत्रमा प्रख्यात होला, हैन, कोही कुशल रथवाहक होला, हैन, कोही विद्वान होला, कोही पण्डित होला, आफ्नो क्षेत्रमा एउटै क्षेत्रमा छ।
आफ्नो क्षेत्र छ सबैको,
तर कृष्ण हर कुरामा पर्फेक्ट हुनुहुन्थ्यो।
सबै क्षेत्रमा दखल राख्नुहुन्थ्यो उहाँले,
हजुर, हर कुरामा पर्फेक्ट हुनुहुन्थ्यो। एउटा कुशल राजदूत पनि हुनुहुन्थ्यो, हैन। उहाँले पाण्डव र कौरवको बिचमा मित्रता गराउनको लागि, युद्ध नहोस् सन्धि होस् भन्नको लागि राजदूतको भूमिका निर्वाह गर्नुभएको थियो। मतलब कृष्ण भनेको एउटा चरित्र हो। यसलाई हामीले यदि जीवनमा धारण गर्छौँ भने अवश्य हाम्रो जीवन पनि श्रीकृष्ण जस्तै बन्न सक्छ।
बन्न सक्छ।
हजुर, तर आज हामीलाई समय नै कहाँ छ र? छ आध्यात्मिक कुरातिर, हैन, भगवान्कोतिर, आध्यात्मिकतिर ध्यान दिने हामीमा एक त हामीलाई के छ भने इन्ट्रेस्ट नै छैन यस्ता कुराहरूमा।
छैन छैन।
अरे यति भनेको त ती कृष्णका कुरा हुन्, पुराना जमानाका कुरा हुन्, भएर गएका कुरा हुन्। हामीले भएकै कुराबाट सिक्ने हो कि पूजा भनेको।
जस्तो दिदी भगवान श्री कृष्णको धेरै गोपिनीहरूसँग प्रेम सम्बन्ध रहेको भन्ने पनि गरिन्छ नि,
हजुर हजुर, कृष्णको चरित्रमा दाग पनि लगाइएको छ। हेर्नु, श्रीकृष्ण कस्तो भने कृष्णलाई के भन्यो, मक्खन चोर भनेको छ, मड्की फोर्यो, मक्खन चोर भनेको छ, मड्की फोर्यो भनेको छ, 16,108 रानीहरू थिए भनेको छ।
त्यो कुराले मक्खन चोर बनेको छ। जस्तो यो श्रीकृष्ण जन्माष्टमी धेरै मड्का फोड्ने गरिन्छ अहिले पनि,
हजुर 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 हजुर, यो के हो भने कृष्णको चरित्रमा लगाइएको दाग हो। तपाईँले सुन्नुभएको छ नि, एउटा पत्रकारको हिसाबले, हजुर, उहाँको माथि पनि दाग लगाइदियो।
भगवानलाई पनि दाग छ।
त्यो दाग कसले लगाइदियो भन्दा जसमा सुन्नु, त्यो कसले लगायो भन्दा उहाँले गरेको कर्मले दाग लागेको होइन, होइन, उहाँले मक्खन चोर्नुभयो।
कसरी लाग्यो उहाँमा दाग? मक्खन चोरेको भगवान श्री कृष्णले
तर कोही गोपिनीको घरमा आज पनि एउटा राजाको छोराले कसैको घरमा मक्खन गएर चोर्ला, राजालाई के कमी छ मक्खनको र? कमी हुन्छ? हुँदैन नि।
हुँदैन,
भने मक्खन चोर्नुभयो कृष्णले, के को मक्खन चोर्नुभयो भन्दा ज्ञानको। जसले ज्ञानको मक्खनलाई जीवन धारण गर्नुभयो, जसले गर्दा उहाँको बुद्धि के भयो, शक्तिशाली भयो। जसरी मक्खन खाएर शरीर शक्तिशाली हुन्छ नि, भने ज्ञानको मक्खन, हजुर, ज्ञानको मक्खनलाई उहाँले चोर्नुभयो, जसले गर्दा उहाँमा के भयो, उहाँको बुद्धि शक्तिशाली भयो।
ज्ञानको मक्खन उहाँले चोर्नुभयो,
कृष्ण बुद्धिवाला हुनुहुन्थ्यो।
ज्ञानको भण्डार बढ्यो,
हजुर, भण्डार बढ्यो। आज त के भन्यो भने ल कृष्णले नि चोरी गरेको थियो, हामीले चोरी गर्दा के हुन्छ र?
के हुन्छ भन्ने खालको उहाँमाथि एक किसिमको आलोचना पनि हुन्छ।
यो कृष्णको, त्यही भएर भन्छ नि जैसा दृष्टि वैसा सृष्टि। मान्छेको आफ्नो दृष्टिकोण जस्तो छ त्यस्तै देख्ने हो।
हेर्ने दृष्टिकोणमा फरक पर्ने कुरा हो त्यो
हजुर हजुर, त्यो कृष्णको चरित्रमा पनि मानवले त्यही लेखिदियो। आखिर कृष्णले मक्खन चोर्नु भएको होइन, मैले भनिहालेँ ज्ञानलाई जीवनमा धारण गर्नुभयो। र अर्को हेर्नुहोस्, कृष्णले गोपिनीहरूको वस्त्र चुरायो भनेको छ नि, अघि पनि मैले भने, उहाँ मर्यादाको पाठ सिकाउनको लागि होइन।
भनेको छ।
यो शरीर भनेको वस्त्र हो। जबसम्म हामीले यो शरीर रूपी वस्त्र, म फलानु पदको, म फलानु जातिको, म फलानु गोत्रको, म फलानु कुलको, जबसम्म यो देहको घमण्डको वस्त्रलाई हामी तोड्दैनौँ नि, जबसम्म एक ज्योति स्वरूप आत्माको स्थितिमा हामी टिक्दैनौँ, तबसम्म हामीमा दैवी गुणहरू आउन सक्दैनन्।
सक्दैन,
त्यसको लागि उहाँले देहको आकर्षणलाई भुल भनेर ज्ञान दिनुभएको हो। त्यसै गरी हेर्नु, श्रीकृष्णको 16,108 रानी थिए भनेको छ नि, यो कृष्णको चरित्रमाथि लगाइएको एउटा आक्षेप हो, दाग हो। हेर्नुहोस्, आजको समाजमा जहाँ अनैतिकता छ, पाप छ, लुटपाट छ, भ्रष्टाचार छ, आजको यो दुनियाँमा पनि होइन, यो पापको दुनियाँमा पनि एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती घरमा ल्याउँछ भने के हुन्छ? कानुनले पनि के गर्छ, कारवाही गर्छ, कानुनले पनि रोक लगाएको छ भने
बन्देज गर्छ। तर अहिले पनि भन्ने गरिन्छ नि श्रीकृष्ण भगवानको त यतिसँग प्रेम थियो भने हामीले गर्दा के हुन्छ भन्ने खालको उहाँलाई जोडेर कुरा गर्ने गरिन्छ।
त्यो किनभने मान्छेको आफ्नो आफ्नो मनमा जो विकृतिको भावना भयो नि, त्यही भएर कृष्णलाई पनि मुछिदिएपछि ए कृष्णले त त्यस्तो गरेको थियो, हामीले गर्दा के हुन्छ, सजिलो भयो कि।
उहाँको भगवानले त यस्तो गरेको थियो
त्यही भएर मान्छेले कृष्णको चरित्रलाई, किनकि कृष्ण आएर मुद्दा हाल्ने, मानहानिको मुद्दा दिने, यताउति गर्ने त भएन, त्यही भएर नि उनीहरूले के गर्यो भने कृष्णको माथि आक्षेप लगाए।
भएन।
तर कृष्णले 16,108 गोपिनीहरूसँग, हजुर हजुर हुन्छ, तर कस्तो भने कृष्ण जस्तै पर्फेक्ट आत्मा 16,108 थिए, जो कृष्णसँगै वैकुण्ठमा राज्य गर्थे।
अहिले पनि उहाँको प्रेम लीलाको सधैँ चर्चा हुने गर्छ भगवान श्रीकृष्णको।
सुन्नुभयो, त्यो पर्फेक्ट आत्मा के कृष्ण एउटा पर्फेक्ट भएर मात्रै त स्वर्ग हुँदैन, संसार वैकुण्ठ त हुँदैन।
हुँदैन,
त्यही भएर श्रीकृष्ण जस्तै एकदम पर्फेक्ट आत्मा, प्योर आत्मा, शुद्ध आत्मा 16,108 थिए। यदि हेर्नुहोस्, कृष्णले 16,108 रानी बनाएको भए कृष्णलाई त जेलमा राख्नुपर्ने नि। आज पनि एउटा श्रीमती हुँदाहुँदै अर्को बिहा गर्नेलाई जेलमा राखिन्छ।
जेल हालिन्छ,
धेरै जसो पूजा कसले गर्छन् कृष्णको भन्दा महिलाले नै गर्छन्।
महिलाहरूले धेरै गर्छन्
यदि कृष्णले त्यस्तो गरेको भए त नारीको अपमान गर्नेलाई त फाँसी दिनुपर्ने नि, तर आज हरेकले कृष्ण पूजा आजा गर्छन् कृष्णको भने कृष्ण आफू पनि पर्फेक्ट हुनुहुन्थ्यो र अरू आत्मालाई पनि पर्फेक्ट बन्नेको शिक्षा दिनुभएको हो कि।
पर्थ्यो, तर नारीहरूले विशेष गरी पूजाआजा गर्छन्।
यो कृष्णको चरित्रमा दोष लगाइदियो अनि कृष्णले गरे त हामीले गरेको यो भने राम्रो।
आलोचना किन हुन्छ खासमा भगवान श्री कृष्णको?
कृष्णको आलोचना किन भयो भन्दा अब कमी कमजोरी त देखाउनु पर्यो नि, होइन?
कसैको पनि
हजुर, त्यही भएर नै देखाइएको हो। बाँकी अर्को कुरा के छ भने यो कृष्णको बारेमा लेख्यो कसले त? तपाईँ हामी जस्तै मानवले त लेख्यो नि। कसैमा चोरी गर्ने प्रवृत्ति थियो उसले लेखिदियो, चोरी गर्ने प्रवृत्तिवालाले के लेख्छ? चोरको आँखामा चोरै संसार र साधुको आँखामा साधु नै संसारै साधु।
मक्खन चोरेका थिए भगवान श्री कृष्णले,
एउटा मलाई याद आयो प्रसङ्ग, एउटा ठुलो पोखरी रहेछ हेर्नुहोस्, ठुलो पोखरी, एउटा किनार उता थियो एउटा किनार यता थियो। एकजना महात्मा आउँदा रहेछन् त्यहाँ पूजा गर्नको लागि। महात्मा आए, नुहाइधुवाइ गरे, अनि उतापट्टिको किनारामा एउटा साधु के अरे चोर रहेछ हेर्नुहोस्, रातभरि चोरी गरेर आएको रहेछ, ऊ पनि स्नान गर्न आएको रहेछ। ती महात्माजीले त्यसलाई देखे, ओहो आजकलको जमानामा यस्तो युवा छ, फेरि पनि रातभरि विश्राम गर्यो होला, अब चाहिँ स्नान गरेर सन्ध्या पाठ पूजा गर्ने रहेछ भनेर महात्माजीले सोच्नुभयो उसको प्रति। र त्यही चोर जो थियो राति रातभरि चोरी गरेर आएको, हेर त हेर यो दाढी जुङ्गावाला रातभरि चोरी गरेर आएछ, अब नुहाइधुवाइ गरेर सुत्ने होला भन्ने सोचेछ कि त्यो चोरले। बुझ्नुभयो? चोरले के देख्यो? साधुलाई पनि चोर देख्यो। साधुले के देख्यो? चोरलाई पनि त साधु देख्यो नि।
साधु देख्यो,
त्यही भएर हेर्नुहोस्, कृष्णको जीवनी जसले लेख्यो नि, जसमा जस्तो प्रकारको विकार थियो त्यही लेखिदियो।
त्यही अनुसार व्याख्या गरियो,
र कृष्णको जो कृष्ण जस्तो सुन्दर कोही पनि थिएन भनिएको छ नि, कृष्णलाई फेरि कालो देखाइएको छ नि। अब आजको मानवको आत्मामा त कालो छ कि विकार र विकृतिको क्लेश लागेको छ, अनि त्यही भएर कृष्णको मूर्ति पनि कालो बनाइदियो कि, बुझ्नुभयो? कृष्णको मूर्ति पनि कालो बनाइदियो।
कालो बनायो
र वास्तवमा श्रीकृष्ण भनेको जसलाई भन्छ श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्रीकृष्ण भनेको एकदमै पर्फेक्ट आत्मा हुनुहुन्थ्यो।
सबै कुरामा।
हजुर, जब श्रीकृष्ण हुनुहुन्थ्यो नि यो संसारमा, बाँसुरी वादक श्रीकृष्ण जस्तो कुशल
साङ्गीतिक क्षेत्रमा पनि उहाँको त्यत्तिकै दखल थियो बाँसुरी बजाउनमा। श्रीकृष्णले बाँसुरी बजायो भने सबैलाई मक्ख बनाउने।
मक्ख पार्थे भनेको छ नि। भने के छ भने श्रीकृष्ण भनेको कुशल बाँसुरी वादक हुनुहुन्थ्यो भनेको छ।
अहिले पनि कसैले राम्रो बाँसुरी बजायो भने श्रीकृष्णको जस्तो बाँसुरी बज्यो भन्ने खालको व्याख्या पनि गरिन्छ।
हजुर हजुर। र कृष्ण भनेको हर कुरामा पर्फेक्ट हुनुहुन्थ्यो, त्यो पर्फेक्टताको निशानी देखाइएको छ कि। र कृष्णले बाँसुरी मुरलीको धुन भनेको छ नि, हो त्यही हो।
बाँसुरी बढी बजाउनुहुन्थ्यो श्रीकृष्णले, मुरलीको धुन
कृष्णलाई के भनिन्छ? मुरलीधर भनेर भनिन्छ नि। अनि कसैले सोध्यो कृष्णलाई, तपाईँ मुरली किन बजाउनुहुन्छ, तपाईँलाई मुरलीसँग किन प्रेम छ भनेर सोध्यो। त कृष्णजीले भन्नुभयो, यो मुरली के छ? यो मुरलीमा गुण छ होइन? के गुण छ भन्दा मुरली के छ? सिधा छ, सिधा छ, सरल छ, यो बोलायो भने मात्रै बोल्छ, बुझ्नु नि, आफै बोल्दैन।
आफै बोल्दैन।
यसलाई काम पर्यो भने बोलायो भने मात्रै बोल्छ, नत्र बोल्दैन। सिधा छ होइन? अनि यसले जो धुन, हजुर, अनि योबाट जो धुन निस्किन्छ नि, त्यो धुन के कस्तो निस्किन्छ?
मुरली प्राय आफैसँग राख्नुहुन्थ्यो उहाँले,
मधुर निस्किन्छ, जसले गर्दा सबैको मनलाई के गर्छ?
सुनौ सुनौ आनन्दित
मुग्ध बनाइदिन्छ। त्यही भएर मिठो आवाज निस्किन्छ, बोलायो भने मात्रै बोल्छ होइन? जसको फलस्वरूप के भयो भन्दा यो गुणी छ। र कृष्ण के हुनुहुन्थ्यो भने गुणको प्रेमी हुनुहुन्थ्यो कि, सरलता, मधुरता र मिठासताको गुण श्रीकृष्णमा थियो, जसको प्रतीकको रूपमा श्रीकृष्णको साथमा मुरली देखाइएको छ।
भगवान श्रीकृष्णमा थियो,
र मुरलीधर भनेको छ नि, उहाँले जो ज्ञान गुणहरू हो नि, ज्ञान गुणको जो शिक्षा छ, परमात्माले दिएको ज्ञानलाई जीवनमा धारण गर्नुभयो, अक्षरशः पालन गर्नुभयो, जसको फलस्वरूप नै उहाँ के हुनुभयो? मुरलीधर बन्न सफल हुनुभयो के। र श्रीकृष्णको जो हामी चरित्र देख्छौँ, श्रीकृष्णको चरित्र भनेको अद्वितीय छ। र अर्को कुरा के छ भने श्रीकृष्ण कुशल हुनुहुन्थ्यो, कुशल राजनीतिज्ञ हुनुहुन्थ्यो। र उहाँमा जो विकार र विकृतिहरू देखाइयो नि, त्यो मानवले आफूमा भएको समय अनुसार जो मानवमा जस्तो विकार र विकृति थियो त्यही अनुसार नै कृष्णलाई के गरिदियो भने आरोपित पारिदियो, खण्डन गरिदियो के।
आरोपित पारियो,
आज पनि श्रीकृष्ण जन्माष्टमीको दिन छ, हामी अनेक मन्दिरहरूमा अनेक स्थानहरूमा हामी श्रीकृष्णको जन्मदिन मनाउँछौँ, मनाइन्छ।
मनाउँछौँ, भिडभाड देखिन्छ बिहानैदेखि,
बिहानैदेखि भिडभाड हुन्छ, हामी बलब बाल्छौँ, बाहिर उज्यालो बनाउँछौँ होइन?
पूजाआजा हुन्छ विशेष।
कृष्णको मन्दिरमा विशेष गरेर सरसफाइ गरिन्छ, दियो बालिन्छ, होइन, शुद्ध पवित्र राखिन्छ नि।
बालिन्छ,
भने हो त्यसै गरी हेर्नुहोस्, कृष्ण भनेको एउटा प्रवृत्तिको सूचक हो। कृष्णले कंसलाई मार्नुभयो भनेर देखाएको छ नि। कृष्ण र कंस एउटै राशि देखाइएको छ भने हेर्नुहोस्, आज हरेक मानवको जो भित्र जो प्रवृत्ति छ नि, कृष्ण प्रवृत्ति र कंस प्रवृत्ति छ के, यो दुईवटा प्रवृत्तिको बिचमा द्वन्द्व छ, हामीभित्रै द्वन्द्व छ।
दुई खाले प्रवृत्ति,
गरौँ नगरौँ, खाउँ नखाउँ, जाउँ नजाउँ, होइन, नेगेटिभ र पोजिटिभ, यो दुईटा पक्षको बिचमा जो द्वन्द्व छ नि, त आज हरेक मानवको भित्र कृष्ण प्रवृत्ति पनि छ र कंसको प्रवृत्ति पनि छ।
पोजिटिभ, कंस प्रवृत्ति पनि छ।
भने जब हामीले आध्यात्मिक चेतनालाई जागृत गरेर हामीभित्र भएको जो कंस छ नि, कंस भनेको
त्यसलाई हटाएर, कंस प्रवृत्तिलाई हटाएर
हजुर, त्यो कंस प्रवृत्तिलाई यदि हामी हटाउँछौँ, कंस भनेको के भन्दा दुःख दिने प्रवृत्ति, अरूलाई सताउने प्रवृत्ति, अरूको सम्पत्तिलाई आफ्नो ठान्ने प्रवृत्ति, होइन, आफूभन्दा ठुलाको प्रति अनादर गर्ने प्रवृत्ति, जसले आफ्नो बाबुआमालाई के गरेको थियो, जेलमा राखेको थियो सम्पत्तिको लागि, हो कि नै भन्नु त।
प्रवृत्ति, प्रवृत्ति,
जो प्रवृत्ति हो हामीभित्र भएको जो गलत प्रवृत्ति हो, त्यो गलत प्रवृत्तिलाई आध्यात्मिक चेतनाको द्वारा हामीले हटाउँछौँ। र कृष्ण प्रवृत्ति भनेको सबैलाई सुख दिउँ, सबैलाई शान्ति दिउँ, सबैलाई खुसी बनाऊ, होइन, सबैको भलो होस् भन्ने।
सबैको राम्रो चाहने।